स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल इजी इकोनोमिक्समा। आज मैले बिबिएस सेकेन्ड इयरका विद्यार्थीहरूको लागि 2082 रेगुलरमा आएको क्वेसन्सको ग्रुप एमा रहेको सर्ट क्वेसन्स 10वटा सर्ट क्वेसन्सको सल्युसन लिएर आएको छु। इङ्ग्लिसमा पनि र नेपालीमा पनि दुईटै मिडियमका स्टुडेन्टहरूको लागि काम लाग्ने यो आजको भिडियो आन्सरसहित यहाँहरूलाई आन्सरसहित मैले यो एक्सप्लेनेसन पनि गर्दैछु, त्यसैले यहाँहरूलाई एकदमै इम्पोर्टेन्ट बन्न सक्छ आजको यो भिडियो। पहिलो प्रश्न रहेको थियो, what is dynamic analysis in macro economics? समष्टिगत अर्थशास्त्रमा गतिशील विश्लेषण भनेको के हो? अब हामीले यो डाइनामिक एनालाइसिस, त्यसपछि कम्पेरेटिभ एनालाइसिस अनि मेक्रो स्ट्याटिक एनालाइसिस भनेर मेक्रो इकोनोमिक्सका तिनवटा एनालाइसिसको कुरा पढ्यौँ र त्यसमध्ये एउटा डाइनामिक एनालाइसिसको कुरा यसले सोधेको छ। अब हामीले के लेख्नु पर्यो भन्दा dynamic economic analysis in macro economics examines the process and adjustments through which an economy transitions from one equilibrium state to another over time. भनेको मतलब यो समष्टिगत अर्थशास्त्रमा के हुन्छ भने कुनै पनि एउटा अर्थतन्त्रको विभिन्न समय अन्तरालमा है कसरी एउटा सन्तुलनको अवस्थाबाट अर्को सन्तुलनको अवस्थामा पुग्छ त, हो त्यसको बारेमा यसमा एनालाइसिस गरिन्छ। भन्नाको मतलब how the new equilibrium can be achieve है, त्यसको बारेमा होल प्रोसेसको बारेमा इट क्यान एक्सप्लेन है त। यो कुरा सम्झिनु पर्यो। यो प्रोसेस भन्ने शब्द छ नि, होल प्रोसेसको बारेमा अनि एडजस्टमेन्टको बारेमा यसले एक्सप्लेन गर्छ कि जस्तो कि यहाँ हेर्नुहोस् त, सुरुमा इक्विलिब्रियम ई पोइन्टमा छ किनकि demand curve C plus I यहाँ छ अनि सप्लाई कर्भ यहाँ छ है त। अनि दुईटा काटेको पोइन्ट ई सुरुको इक्विलिब्रियम हो। पछि चाहिँ तपाईँको के भएको छ, डिमान्ड बढेको कारणले डेल आईले बढ्दाखेरि डिमान्ड कर्भ माथि सिफ्ट भयो होइन, यसरी माथि गएको छ नि त डिमान्ड कर्भ, हेर्नु त यो माथि गएको छ डिमान्ड कर्भ। अनि नयाँ इक्विलिब्रियम चाहिँ के हो छ, ई वानमा भएको छ किनकि नयाँ डिमान्ड र सप्लाई त ई वानमा इक्विलिब्रियम भयो। तर यो एकैचोटिमा भएन कि यसको थुप्रै प्रोसेसहरू छ नि त। जस्तो सुरुमा इकोनोमी ईबाट एमा गयो, एबाट बीमा गयो, बीबाट फेरि सीमा गयो होइन, सीबाट फेरि यस्तै हुँदै हुँदै ई वानमा पुगेको हो भनेर यसले होल प्रोसेसको बारेमा एक्सप्लेन गर्छ कि त्यही कुरा यहाँ हामीले लेखेका छौँ है त। सो डाइनामिक इकोनोमिक एनालाइसिस के गर्छ त भन्दा it explain how the new equilibrium can be achieve है over the certain time period and it explain all ups and down है त, अल प्रोसेस अफ एडजस्टमेन्टको बारेमा यसले एक्सप्लेन गर्छ। यसरी लेख्ने, यसलाई फिगर बनाइदिने, त्यति लेखेर फिगरको एक्सप्लेन गर्नु पर्दैन, 2 मार्क्सको क्वेसन हो नि त है। अब prepare a list of types of unemployment. अनइम्प्लोइमेन्टका टाइप्सहरू पहिला पहिला दुईवटा तिनवटा टाइप्स दिएर त्यसको डिफाइन गर्न सोध्थ्यो होइन, योपालि चाहिँ टाइप्सहरू लेख भनेको छ कि। अब हाम्रो जस्तो भोलेन्ट्री अनइम्प्लोइमेन्ट, इनभोलेन्ट्री अनइम्प्लोइमेन्ट, यो टाइप्सहरू हो कि open unemployment, under unemployment, disguise unemployment, educated unemployment, frictional unemployment, cyclical unemployment, seasonal unemployment र स्ट्रक्चरल अनइम्प्लोइमेन्ट गरेर 10 किसिमको टाइप्सहरू हुन्छ। कहिलेकाहीँ यो चाहिँ दुईटालाई नराखेर यति 8वटा मात्रै पनि राख्ने चलन छ होइन। तर अब यो दुईटा पनि हामीले किन छुट्याउने, भोलेन्ट्री र अनभोलेन्ट्री होइन, इनभोलेन्ट्री, यसलाई पनि हामीले राख्नुपर्छ। नेपालीमा चाहिँ स्वैच्छिक बेरोजगारी, अस्वैच्छिक बेरोजगारी, खुल्ला बेरोजगारी, अल्प बेरोजगारी, लुकेको बेरोजगारी, क्षितिज शिक्षित बेरोजगारी सरी, अनि घर्षणमय बेरोजगारी, चक्रिय बेरोजगारी, मौसमी बेरोजगारी, संरचनात्मक बेरोजगारी है, यसलाई संरचनात्मक र छुटेको छ, यहाँ र लेख्नु होला है त, संरचनात्मक। अब यसमा 2 मार्क्सको क्वेसन भएको भएर यसको पुरै एक्सप्लेन गर्नु पर्दैन, तर कहिलेकाहीँ इक्जाममा यसको टाइप सोधिन्छ, एक्सप्लेनेसन सोधिन्छ, डेफिनेसन सोधिन्छ नि त, यसलाई चाहिँ यादै गर्नु होला कि इम्पोर्टेन्ट छ। मैले एउटा भिडियो बनाएर राख्दैछु यो टाइप्स अफ अनइम्प्लोइमेन्ट भनेर, बेरोजगारीका प्रकार भनेर, यो चाहिँ हेर्नु होला, क्लियर भइहाल्छ। इक्जाममा यसबाट आउँछ आउँछ, केही न केही आउँछ कि, यस भेरी सर्टबाट त सधैँ सोधिरहेको छ एउटा एउटा। अब अर्को जाउँ, 3 नम्बरको क्वेसन रहेको छ, what are the concept of money market equilibrium under classical theory of employment? Under the classical theory of employment, for monetary market equilibrium, total monetary expenditures on goods and services must equal the monetary value of total production. Monetary value of total production भनेको गुड्सको भेल्यु, जस्तो 10 रुपियाँ पर्छ भने यदि त्यहाँ दुईटा गुड्स प्रोडक्सन भएको छ, यसको क्वान्टिटी दुईटा प्रोडक्सन भएको छ भने 10 दुना कति भयो त, 20 रुपिस भयो कि, यसको भेल्यु 20 रुपिस भयो। अनि मैले यो दुईटा चिज किन्दाखेरि खर्च कति गर्छु, 20 नै गर्नु पर्यो कि, हो, त्यो भन्न खोजेको। रोजगारीको शास्त्रीय सिद्धान्त अन्तर्गत मौद्रिक बजार सन्तुलनका निम्ति वस्तु तथा सेवाहरूमा गरिएको कुल खर्च र उत्पादनको मौद्रिक मूल्य दुईटै बराबर भएको हुनुपर्छ। यहाँ इक्वेसन पनि हामीले देखाउनु पर्छ, एमबी इक्वल्स टु पिवाई है। एमबी भनेको वस्तुमा गरेको खर्च, पिवाई भनेको वस्तुको मूल्य हेरौँ न है। अब यो पी भनेको प्राइस लेभल, यम भनेको क्वान्टिटी अफ मनी अथवा मनी सप्लाई, वाई भनेको टोटल भेल्यु अफ ट्रान्जेक्सन्स, अनि भी भनेको चाहिँ इन्कम भेलोसिटी अफ सर्कुलेसन भनेर हामीले यसरी लेख्नुपर्छ 2 मार्क्सको क्वेसनको लागि है त। अब अर्कोमा जाउँ, 3 नम्बरको क्वेसन छ। 3 नम्बरको क्वेसनमा चाहिँ यहाँ मैले सल्भ गरेर राख्दैछु तपाईँहरूलाई, अप्ठ्यारो छैन, म बताइदिन्छु। डिराइभ गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर, सरकारी खर्च गुणक भनेछ कि, सरकारी खर्च गुणक भनेपछि अब यहाँ हाम्रो के बुझ्नु पर्यो त भन्दाखेरि यहाँ गभर्मेन्ट सेक्टर पनि छ भनेर हामीले बुझ्नु पर्यो होइन त, सरकारी क्षेत्र यहाँ छ भनेर हामीले बुझ्नु पर्यो कि। भनेपछि अब derivation of government expenditure multiplier भनेर हामीले यहाँ लेख्ने, अथवा डाइरेक्टली सल्युसन लेख्दै इक्विलिब्रियम कन्डिसन भनेर लेख्दै हुन्छ। एकदम सर्ट गर्नु होला, 2 मार्क्सको हो नि त। अब इक्विलिब्रियम कन्डिसन भनेको y equals to C plus I plus G हुन्छ। किन भन्दाखेरि यहाँ ती 3 सेक्टर हुने भयो कि, यहाँ सरकारी गुणक भन्ने बित्तिकै सरकारी क्षेत्र पनि आयो, एटलिस्ट 3टा क्षेत्र हुनु पऱ्यो कि सरकारीको लागि। अब हामीले एक्सटर्नल सेक्टर राख्दैनौँ कि, झन्झटिलो हुन्छ नि त, 3टा मात्रै राख्यो। यदि इन्भेस्टमेन्ट मल्टिप्लायर भनेको भए सी प्लस आई मात्रै राख्थ्यौँ, जी राख्थेनौँ कि, यसरी बुझ्नु पऱ्यो है त। अनि वाई भनेको C plus I plus G हो, यो सीको फेरि भेल्यु छ नि हामीलाई थाहा छ नि, हेर्नु त, C equals to A plus BYD हो नि त। वाइडी भनेको चाहिँ डिस्पोजेबल इन्कम भनेको खर्चयोग्य आय, यो ट्याक्स घटाएपछि इन्कममा त्यसलाई हामीले डिस्पोजेबल इन्कम भन्छौँ। अब हेर्नु त सीको ठाउँमा यति राखिदियो हामीले, यति, अरू केही गरेको छैन। अनि y equals to A plus B Y, YD भनेको त अघि मैले भने नि के हो त, वाई माइनस टी हो, ट्याक्स तिरेपछि बचेको इन्कम त्यो लेखियो, अरू केही गरेको छैन। अब ए को ए भइहाल्यो, बीले यो बीले मल्टिप्लाई गर्छ वाइलाई, यो के भयो हेर्नु त बिवाई भयो, फेरि यो बीले मल्टिप्लाई गर्यो केलाई, टीलाई, टीले गर्दाखेरि यो फेरि बिटी भयो, यो माइनसको माइनसै रह्यो साइन, अरू सबै सेम गरेको छ। अनि यो वाइवाईलाई हामीले एक ठाउँमा राख्ने हो, यो बिवाई छ त्यसैले यता जाँदाखेरि माइनस भयो प्लस थियो, अनि अरू सबै सेम राखेको छ हामीले। अब यो दुईटामा वाइवाई छ, वाइवाई भएपछि एउटा वाइ हामीले कमन लिएर अब ब्राकेटभित्र यहाँ केही छैन भनेको वाइ आयो, केही छैन भनेको 1 भइहाल्यो होइन, 1 माइनस अब यो वाइ यता आएपछि बी मात्रै बच्यो, अरू जस्ताको त्यस्तै गरेछौँ, केही गरेको छैन। अनि यो वाइले 1 माइनस बीलाई मल्टिप्लाई गरेछ भनेपछि यो 1 माइनस बी उता गयो भने त डिभाइड गर्छ, यसको मुनि राख्नु भनेको र 1 अपन 1 माइनस बी राख्नु भनेको एउटै कुरा हो कि, यसलाई अलिकति छुट्याइदिएको मात्रै। अब हामीलाई सोधेको छ सरकारी खर्च गुणाङ्क होइन, भनेको गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर भनेपछि अब हामीले के गर्नु पर्यो, गभर्मेन्ट एक्सपेन्डिचर बढ्यो भनेर देखाउनु पर्यो। इन्भेस्टमेन्ट मल्टिप्लायर भन्यो भने के गर्नु पर्यो, इन्भेस्टमेन्ट बढ्यो भनेर देखाउनु पर्यो। जेको मल्टिप्लायर सोधेको छ नि क्वेसनमा त्यही बढ्यो भनेर देखाउने हो कि, कति सजिलो हेर्नु त। Let's government expenditure changes by E, कतिले बढ्यो, डेल्टा जीले बढ्यो। अब सरकारको खर्च बढेपछि त राष्ट्रिय आय पनि बढ्छ, नेसनल इन्कम पनि बढ्छ, त्यसले बढाइ नै हाल्ने भयो होइन र। किन भन्दाखेरि खर्च बढ्ने बित्तिकै सरकारको अब बाटोघाटो बन्ला, दुनियाँ बन्ला, मान्छेले रोजगारी पाउँछन्, रोजगारी पाएपछि तिनीहरूको आम्दानी बढ्छ, आम्दानी बढेपछि देशकै इन्कम पनि बढ्यो नि त, नेसनल इन्कम, त्यही भएर। अब यहाँ हेर्नुहोस् त यही इक्वेसन 1लाई अब यही इक्वेसनबाट हामीले गर्छौँ, यो वाइको ठाउँमा हामीले अब वाइको ठाउँमा वाइ बढ्यो नि त, बढ्यो कतिले बढ्यो, डेल वाइले बढ्यो, त्यही भएर वाइको ठाउँमा अब हामीले वाइ प्लस डेल वाइ गऱ्यौँ कि। अनि अरू जस्ताको तस्तै गऱ्यौँ। यहाँ अब जी थियो नि त, जी गभर्मेन्ट जी मात्रै थियो, गभर्मेन्टको जी बढेर कति डेल जीले थपियो भनेपछि जी प्लस डेल जी दुइटै भयो कि, हेर्नु त अरू केही पनि गरेको छैन। अब हामीले के गर्छौँ, यो नयाँ इक्वेसन छ नि इक्वेसन 2 हो, यो इक्वेसन 2बाट इक्वेसन 1 चाहिँ हामीले घटाउँछौँ कि। घटाउँदाखेरि हेर्नु त के भयो, यो वाइ माइनस वाइ काटियो, यो काटियो नि त, वाइ माइनस वाइ काटियो, यो बच्यो। अनि त्यसपछि यो कमन आउने भएकोले यो भित्रका पार्ट पनि हेर्नु त ए प्लस अनि एमा ए प्लस गयो, दुइटै माइनस गर्दाखेरि एउटा माइनस भइहाल्छ होइन। यो पनि बिटी, यो पनि बिटी गयो, अनि यो आई पनि गयो, हेर्नुहोस् त यो आई पनि गयो है, आई पनि गयो, अनि यो जी पनि गयो, ई जी पनि गयो। ल भनेपछि बच्यो के हेर्नुहोस् त यहाँ यी डेल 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 वाइ बच्यो, अनि 1 अपन 1 माइनस बी बच्यो, अनि बच्यो डेल जी ई। त्यही कुरा यहाँ हामीले लेखेछौँ नि हेर्नुहोस् त। अब त्यसपछि यो डेल जी छ नि, डेल जीलाई हामीले यता लिएर आएको, इन्टु गरेछ, यता जाँदा डिभाइड गर्छ हो। यही भनेको के हो त, del Y upon del G भनेको गभर्मेन्टको खर्चमा वृद्धि हुँदाखेरि इन्कम कतिले बढ्यो के, त्यसैले हामीले गभर्मेन्ट मल्टिप्लायर भन्छौँ। सो यो हाम्रो कति आयो त 1 अपन 1 माइनस बी, बी भनेको एमपिसी, यसरी हामीले निकाल्यौँ, which is the government expenditure multiplier भनेर यहाँ लेखिएको छ है त।
यसरी गर्नु होला। Question number 5, write any 4 determinants of investment function. Investment function लगानी फलनका कुनै 4 निर्धारक तत्त्व भनेको मतलब के के कारणले गर्दा लगानी चेन्ज हुन्छ, इन्भेस्टमेन्ट चेन्ज हुन्छ, त्यही लेख्ने हो कि। कति सजिलो हेर्नुहोस् त। 4 डिटर्मिनेन्ट्स अफ इन्भेस्टमेन्ट फङ्सन इङ्ग्लिसमा लेखाएको छ। इन्ट्रेस्ट रेट होइन, इन्ट्रेस्ट बढ्यो भने के हुन्छ, कस्ट बढी हुन्छ अनि इन्भेस्टमेन्ट घट्छ। सेभिङ बढ्यो भने ब्याङ्कमा धेरै पैसा पुग्छ अनि पैसा धेरै भएपछि त लोन पनि धेरै फाल्छ ब्याङ्कले, बढ्यो। अनि एमइसी बढ्यो भने त बेनिफिट बढ्ने भएको भएर इन्भेस्टमेन्ट पनि बढ्यो। टेक्नोलोजिकल प्रोग्रेस भयो भने झन् राम्रो भयो, कस्ट अफ प्रोडक्सन घट्छ, त्यसले पनि इन्भेस्टमेन्ट बढायो। भन्नाको मतलब बढाउन नि सक्यो, घटाउन नि सक्यो कि जे जे चिजले चेन्ज गराउँछ नि इन्भेस्टमेन्टलाई ती सबै पुरा पऱ्यो। अब हामीलाई चारवटा मात्रै भनेको भएर हामीले इन्ट्रेस्ट रेट होइन, सेभिङ अनि एमइसी र टेक्निकल प्रोग्रेसलाई हामीले लेख्यौँ। अब यहाँ हेर्नुहुन्छ भने नेपालीमा ब्याज दर भइहाल्यो, बचत भइहाल्यो, पुँजीको सीमान्त उत्पादकत्व भनेको एउटा युनिट पुँजीले क्यापिटलले कति धेरै उत्पादन गर्न सक्छ त त्यो भनेको के, अनि प्राविधिक उन्नतिको कुरा पनि यसमा आयो है त। अब अर्को क्वेसन हेरौँ हामीले। 6 नम्बरको क्वेसनमा के छ हेर्नु त। यहाँ differentiate between money flow and real flow भनेछ कि। यो तपाईँलाई सर्कुलर फ्लोबाट दिएको क्वेसन हो, सजिलो छ। अब यो मनी फ्लो भन्ने बित्तिकै money is flowed in the form of income and expenditure. Income र एक्सपेन्डिचरको फर्ममा होइन, यो मौद्रिक प्रवाह आम्दानी र खर्चको रूपमा प्रवाहित हुन्छ होइन। जस्तो मैले 100 रुपियाँ गएर क्यान्टिनमा खाएँ भने त्यो पैसा मेरो गयो नि त, मेरो खर्च भयो, क्यान्टिनवालाको इन्कम भयो, त्यो 100 रुपियाँको के भयो त मौद्रिक प्रवाह हो नि त, यसरी आयो कि। अनि goods and services are flowed in real flow. Real फ्लोमा चाहिँ गुड्स एन्ड सर्भिसेस के है, वास्तविक प्रवाहमा वस्तु तथा सेवाहरूको प्रवाह हुन्छ। जस्तो अब मैले चाहिँ क्यान्टिनमा गएर खाएँ भनेपछि त मैले मानौँ समोसा खाएँ भने समोसा उहाँले मलाई दिनुभयो, मैले रिसिभ गरेँ समोसा होइन र, यसरी त्यो समोसाको प्रवाह फेरि के भयो त वास्तविक प्रवाह भयो। There is no money flow in barter exchange. एउटा इक्जाम्पल दिएको हामीले, बाटर एक्सचेन्जको कुरा गऱ्यौँ भने बाटर एक्सचेन्जमा मनी फ्लो हुँदैन कि, किनकि गुड्स दिएर गुड्स लिन्छ नि त, त्यही भएर बाटर एक्सचेन्जमा के हुन्छ त रियल फ्लो मात्रै हुन्छ कि। वस्तु विनिमय प्रणालीमा मौद्रिक प्रवाह हुँदैन, तर वास्तविक प्रवाह वस्तु विनिमय प्रणालीमा पनि विद्यमान हुन्छ कि है। अब यहाँ चारवटा हामीले दिएछौँ, 2 मार्क्सको क्वेसन भएको कारणले 0.5 0.5 गरेर यसरी चारवटा सोधेको त छैन, तपाईँ दुईवटा मात्रै लेख्दै पनि हुन्छ होला, तर अब इक्जामिनर कस्तो छ, टाइट पर्छ कि भनेर मैले यहाँ चारवटासम्म तपाईँलाई ज्ञान पनि होस् भनेर दिएको है त। Money, credit card, debit card, cheque, bank transfer होइन, मोबाइल ब्याङ्किङ, यी सबै कुराहरू के हुन्छ त मनी फ्लोमा चाहिन्छ। यो मध्ये कुनै एउटा भए पनि हुन्छ भनेको यी चिजले मनी फ्लो गर्छ। अनि गुड्स एन्ड सर्भिसेस चाहियो, विदाउट गुड्स एन्ड सर्भिसेस त रियल फ्लो हुँदै भएन। रियल फ्लो भनेकै गुड्स एन्ड सर्भिसेस हो होइन। यी त्यही कुरा लेखेको छ नेपालीमा, मुद्रा, क्रेडिट कार्ड, डेबिट कार्ड होइन, चेक, ब्याङ्क कारोबार आदि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यसमा प्रयोग हुँदो रहेछ मौद्रिक प्रवाहमा। अनि वास्तविक प्रवाहमा वस्तु तथा सेवाहरू चाहियो। यहाँ इक्जाम्पल दिएको छु मैले, a firm pays rupees 1 lakh as salary to an employee per month 1 lakh रुपियाँ दिन्छ भने त्यो के हो त पैसा गयो नि त, मनी फ्लो भयो। रियल फ्लोमा चाहिँ फेरि हप्ताको उसले यदि 48 आवर काम गर्छ भने इम्प्लोइले होइन, इम्प्लोइले हो त्यो 48 आवर के हो त उसको भन्दाखेरि रियल फ्लो भयो कि, उसले सेवा दियो नि त। यहाँ एक फर्मले आफ्नो श्रमिकलाई 1 लाख प्रति महिना तलब दिन्छ भने त्यो 1 लाख के भयो त मौद्रिक प्रवाह। तर यहाँ त्यही कुरा लेखेको छ, यहाँ श्रमिकले दिने 45 आवर भएछ भने त्यो फेरि के भयो वास्तविक फ्लो भयो कि। 7 नम्बरमा हेरौँ, समष्टिगत अर्थशास्त्रको क्षेत्र उल्लेख गर्नुहोस्, state the scope of macro economics. यो त एकदम स्ट्रेट क्वेसन छ कि दासादी। अब हामीलाई थाहा छ नि यसको स्कोप अफ मेक्रो इकोनोमिक्स भनेको थ्योरी अफ नेसनल इन्कम के के कुरा समेट्छ भनेको कि समष्टिगत अर्थात् बृहत अर्थशास्त्रले मेक्रो इकोनोमिक्सले के के कुराहरू अध्ययन गर्छ भनेको एउटा theory of national income, theory of employment, theory of money, theory of general price level, theory of economic growth, theory of international trade, यति यसले अध्ययन गर्छ। हेर्नुहोस् त नेपालीमा राष्ट्रिय आयको सिद्धान्त, रोजगारीको सिद्धान्त, मुद्राको सिद्धान्त, सामान्य मूल्य स्तरको सिद्धान्त, आर्थिक वृद्धिको सिद्धान्त, अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्त, यी चिजहरूलाई चाहिँ समष्टिगत अर्थशास्त्रले अर्थात् मेक्रो इकोनोमिक्सले समेट्छ। त्यही के हो त स्कोप हो, क्षेत्र हो, एरिया हो है त। आठौँ, यी प्रत्येक प्रश्नहरू दुई दुई मार्क्सका हुन् है। सेको बजार सम्बन्धी नियमका कुनै दुईवटा प्रयोग भनेछ, प्रयोग युजेस भनेछ है त। त्यहाँ क्वेसन हेर्नु होला, त्यो नेपालीमा अलिकति के अर्कै भनेको छ कि है, तर यो सोधेको चाहिँ प्रयोग नै हो, किन भन्दा इङ्ग्लिसमा इम्प्लिमेन्टेसन भनेको छ। ल हेर्नुहोस् त के प्रयोग हुन्छ एउटा, economy is self adjusted in nature. Demand बढी या सप्लाई बढी भयो भने पनि लङ टर्ममा पछि गएर इक्विलिब्रियम हुन्छ भन्थ्यो नि त। So government should not interfere in the working of economy. सरकारको हस्तक्षेप कम हुनु पऱ्यो कि।
सरकारको रोल कम हुनु पर्यो भनेर यसले भन्छ, त्यो इम्प्लिमेन्टेसन भयो। अर्को government must play active role to remove wage rigidity, होइन? वेज रिजिडिटी छ भने यदि ज्याला स्थिर बनाइएछ भने त्यसलाई हटाउनु पर्छ कि त्यसको लागि सरकारले रोल प्ले गर्नुपर्छ भनेको। यसरी हामीले सेज ल अफ मार्केटलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। हेर्नुहोस् त, अर्थतन्त्र आफै समायोजित हुने खालको हुन्छ, त्यही भएर सरकारको अर्थतन्त्रमा केही पनि हस्तक्षेप हुनुहुन्न भन्छ। अनि ज्यालाको कठोरता वेज रिजिडिटीलाई हटाउनलाई सरकारले एक्टिभली रोल प्ले गर्नुहुन्छ। यति दुईवटा लेखेपछि हाम्रो 2 मार्क्स आइहाल्यो है त। अब हाम्रो 9 नम्बरमा जाऊँ। 9 नम्बरको क्वेसन छ, अन्तिम उत्पादन विधिमा दोहोरो गणना हुन्छ किन होला भन्छ। Double counting may occur under final product method. यो मेथडमा किन डबल काउन्टिङको प्रब्लम आउँछ त भन्छ के। अब यसको सजिलो तरिका के त हेर्नु त, अन्तिम उत्पादन विधिमा के हुन्छ, कुनै पनि वस्तु मध्यवर्ती हो वा अन्तिम वस्तु हो छुट्याउन गाह्रो हुन्छ के। मध्यवर्ती भनेको इन्टरमिडिएट गुड्स अथवा फाइनल गुड्स, अन्तिम वस्तु के हो छुट्याउनै गाह्रो पर्छ। अनि कसरी लिने त हामीले अन्तिम वस्तु? कहिलेकाहीँ मध्यवर्ती वस्तु आइदिन्छ कि हाम्रो नेसनल इन्कम काउन्टेड गर्दाखेरि। अन्तिम वस्तु भनेको मध्यवर्ती, मासु मासु बेकुतो भने जस्तो कि होइन। जस्तो हेर्नुहोस् त, त्यही भएर दोहोरो गणना हुनसक्छ। उदाहरणको लागि उखुलाई चिनी बनाउन प्रयोग गरियो भने त्यो मध्यवर्ती वस्तु भयो उखु, होइन, राष्ट्रिय आयमा गणना भएन। चिनी समावेश हुन्छ तर उपभोक्ताले उखु किनेर त्यसलाई उपभोग गर्यो भने फेरि उखु नै समावेश गर्नु पर्यो कि। यहाँ त गर्ने कि नगर्ने उखुको, अब उपभोक्ताले त्यो वस्तु उपभोग गरे गरेन हेर्न पर्यो, बुझ्न पर्यो, कति गाह्रो कुरा। In the final product method it is challenging to determine whether a good is intermediate or final, होइन, त्यही पत्ता लगाउने हामीलाई गाह्रो पर्छ कि इन्टरमिडिएट हो कि final, which can lead to double counting in national income accounting, which lead to problem of double counting, होइन। For example, when sugar cane is used to produce sugar, it is an intermediate good and its value is not counted separately in GDP. Only the final sugar is counted. However, if a consumer directly purchases and consume the same sugar cane, उखुलाई होइन, it becomes a final good and its money value must be included in GDP भन्छ। हेर्नु न, अब सुगर केनलाई लिने कि नलिने त्यसको भेल्युलाई विरोध भयो कि, विरोधाभास भयो कि, कन्फ्युजन भयो कि। ल अब अर्को छ अन्तिम, हेर्नुहोस् त क्वेसन नम्बर 10, प्रभावकारी मागका निर्धारक तत्त्वहरू के के हुन् भन्छ। यो त कति सजिलो, इम्पोर्टेन्ट, पहिला पहिला 10 मार्क्सको 15 मार्क्सको दिन्थ्यो, यो पालि 2 मार्क्सको दियो, सजिलो छ। अब त्यसको लागि दुईटा कुरा, एग्रिगेट डिमान्ड फङ्सन र एग्रिगेट सप्लाई फङ्सन है त। यो दुईटा समग्र माग फलन र समग्र पूर्ति फलनले निर्धारण गर्छ, यति लेख्ने हो। अब अलिकति 2 मार्क्सको भएको कारणले यति मात्रै लेखेर भएन, ब्याचलरमा यसको अलिकति डिफाइन गर्नु पऱ्यो कि एग्रिगेट डिमान्ड फङ्सन भनेको के हो। It is the relationship between the level of employment and the expected income. हेर्नु है, expected income from the sale of output resulting from the varying level of employment भनेको हामीले विभिन्न स्तरको इम्प्लोइमेन्ट प्रयोग गर्दै जाँदा, जस्तो 5जना लेबर, 7जना लेबर, 10जना लेबर गर्दै जाँदाखेरि हामीले वस्तु उत्पादन गर्छौँ, त्यो वस्तु बिक्री गरेर हाम्रो यति जति आम्दानी हुन्छ भनेर हामीले इस्टिमेट गर्छौँ नि, हो त्यसलाई हामीले एग्रिगेट डिमान्ड भन्छौँ। त्यही भएर यो दुईटाको बिचको सम्बन्ध के, इम्प्लोइमेन्ट लेभल र तपाईँको गुड्स एन्ड सर्भिसेस प्रोडक्सन भइसकेपछि सेल गरेर कति पैसा आउँछ भनेर एक्सपेक्टेसन गरेको इन्कमको बिचको सम्बन्ध यसले देखाउँछ। कति सजिलो हेर्नु त। एग्रिगेट सप्लाई फङ्सन भनेको फेरि त्यस्तै हो। हेर्नुहोस् त, यो के हो त भन्दाखेरि डिफ्रेन्ट लेभल अफ इम्प्लोइमेन्ट नै हो। इम्प्लोइमेन्ट लग गर्दाखेरि आउटपुट हुन्छ, आउटपुट बेचेपछि पैसा आउँछ होइन, तर कति पैसा के, कति पैसा, मिनिमम पैसा आउनै पर्यो जुन चाहिँ लेबरहरूलाई दिन पुगोस् के, जुन इनपुटको लागि लागतको लागि पुगोस् के, हो त्यो अलिकति थोरै स्लाइटली मात्रै फरक छ, झुकिन भएन। यसको लागि त मैले एउटा थ्योरी अफ इफेक्टिभ डिमान्ड भनेर एउटा भिडियो हाल्दैछु, गजबको, हेर्नु होला, क्लियरली बुझ्नुहुन्छ। 10 मार्क्सदेखि 15 मार्क्सको तपाईँहरूलाई तयारी हुन्छ है। 82मा भेरी सर्टमा आयो भनेपछि अब 83मा अथवा अब आउने इक्जाममा पक्कै पनि यो 10 मार्क्स अथवा 15 मार्क्सको आउला, त्यही भएर त्यो भिडियो एकचोटि हेर्नु होला है त। नेपालीमा लेखिदिएको छु, समग्र पूर्ति फलन र समग्र माग फलन दुईटा हुन् प्रभावकारी मागका निर्धारक तत्त्वहरू होइन। अब फलन भनेको यो रोजगारीको विभिन्न स्तर र त्यसबाट प्राप्त हुने उत्पादनको बिक्रीबाट अपेक्षित आय बिचको सम्बन्ध हो होइन। अपेक्षित आय भने बिर्सिन भएन। अनि यसमा फेरि न्यूनतम रकम, न्यूनतम आय भनेर बिर्सिन भएन, कुरो एउटै हो है त। निश्चित लेबरहरू प्रयोग गरेर उत्पादन हुन्छ, बिक्री गरेर आउने पैसा हो। एग्रिगेट डिमान्डले फेरि अपेक्षित पैसा, अनि एग्रिगेट सप्लाईले चाहिँ न्यूनतम रकम जुन चाहिँ इनपुटलाई काममा लगाउनको लागि आउनै पर्यो कि इनपुटलाई ज्याला दिनको लागि चाहिने पैसा त उठ्न पर्यो नि त, त्यो उठेन भने त कहाँ प्रोडक्सन हुन्छ हो। यति कुरा हो। ल यसरी मैले हजुरहरूलाई आज 2082मा है रेगुलरको जुन सेकेन्ड इयरको मेक्रो इकोनोमिक्सको क्वेसन पेपर थियो त्यसको चाहिँ 20 मार्क्सको सोल्युसन मैले बताएँ ग्रुप ए को भेरी सर्ट क्वेसन। ल यसलाई फेरि हेर्नुहोला, यसबाट तपाईँलाई लङ क्वेसनलाई पनि पाठ पढ्नलाई पनि सजिलो हुन्छ। रिलेटेड कुराहरू मैले अरू भिडियोमा पनि हालेको छु, हेर्नुहोला, राम्रोसँग तयारी गर्नुहोला। यहाँहरूले भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। Thank you.